फूलपातीको महत्त्व चाहिँ हामीले प्रथमम शैलपुत्री छ भनेर भगवतीको पूजा गर्दै जान्छौँ प्रथम दिनबाट। प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रि च, महागौरी तिथि अष्टमम। नौवटा देवीहरूको हामीले पूजा गर्छौँ र नौवटा देवीहरूकै प्रतीकमा हामीले नवपत्रिकालाई भित्र्याउँछौँ र यो नौवटा देवीहरूसँग जोडिएको प्रसङ्ग छ यो फूलपातीको प्रसङ्ग। यो वनस्पतिसँग भगवतीको सम्बन्ध जोडिएको छ र नौवटा पत्रिकालाई नौवटै भगवतीको स्वरूप मानेर, दुर्गाको स्वरूप मानेर हामीले पूजा गर्छौँ। र या प्रातःकालीन समयमा, शुभ मुहुर्तको बेलामा अथवा सन्ध्याकालीन समयमा अथवा मध्यरातको समयमा विशेष गरी भगवतीको पूजा गरेर त्यो आठवटै नौवटै पत्रिकाहरूलाई मङ्गलध्वनिका साथमा शङ्खघण्ट बजाउँदै ब्राह्मणहरू स्वस्ति वाचन आदि कर्महरू गर्दै हामीले फुलपाती भित्र्याउने प्रसङ्ग रहेको छ। जस्तै कदली, दाडिनी, धान्य, हरिद्रा, मानकम, कचु, बिल्ल, शोक, जयन्ती छ विज्ञेय नवपत्रिका भनेको चाहिँ नौवटा पत्रिकाहरू हुन्छन्, भनेको पत्रहरू भए, भनेको पातीहरू भए र यिनीहरूलाई नौवटै देवीको स्वरूप मानेर हामीले पूजा गरेर हाम्रो घर गृह जहाँ दुर्गा थापिएको छ, जहाँ हामीले सुरुको दिनमा घटस्थापना गरेका छौँ, यव रोपिरहेका छौँ, त्यहाँ हामीले विशेष भगवतीको उपासना गरी भित्र्याउने प्रचलन हो। तर यो हाम्रो परम्परा अनुसार हामी पूर्वी नेपालदेखि पश्चिमसम्म विभिन्न भौगोलिकतामा, विभिन्न धर्ममा, विभिन्न सम्प्रदायमा बाँधिएको कारणले गर्दा यसको फरक फरक प्रचलन अनुसार भित्र्याउने चलन पनि पाइएको छ।
फूलपातीको महत्त्व पनि हजुरले सुन्नुभयो। जुन फूलपातीको महत्त्व भनेको चाहिँ कस्तो छ भने फुलपाती यी वृक्षहरू भनेको र हामी जति यो मानव छौँ, प्रकृति र मानवको सम्बन्धमा एउटा रथको दुई पाङ्ग्रा छ। यसमा चाहिँ कस्तो छ भने जस्तो फुलपाती भित्र्याउँदाखेरिमा अघिल्लो दिनमा गएर हामीले ती वृक्षहरूलाई, ती पातीहरूलाई, ती फुलहरूलाई गएर निमन्त्रणा गर्नुपर्छ कि हजुरका लागि हामीले केवल भोलि भित्र्याउने छौँ भनेर। अनि त्यो प्रकारको कुरा गरिसकेपछि अनि लिएर आएर भगवती आमाको भोलिपल्ट लिएर आएर जस्तो नौ जुन फुलपातीमा केरा अनि त्यसै गरी दारिम, धान अनि हरिद्रा, कचु, बेल वृक्ष, अशोक जयन्ती यस्ता प्रकारका ती चिजहरूलाई सङ्कलन गरेर अनि भगवती आमाको कृपाद्वारा ती असुरहरूलाई नष्ट गर्न शक्ति सामर्थ्य होस् भन्ने भाव राखेर हामीले भगवती आमाका लागि लिएर गएर यी कुराहरू राखेर अनि शङ्ख घण्ट बजाउँदै, धूप बाल्दै अनि त्यसपछि दही र अक्षताहरूको अनेक प्रकारको पूजा गर्दै अनि लिएर गएर भगवती आमाको कोठामा अर्थात् नवदुर्गा भगवतीको साथमा लगेर हामीले त्यस्तो प्रकारबाट भित्र्याउने गर्दछौँ। यो जब फुलपाती भित्राइसकेपछि चाहिँ त्यहाँ भगवती आमाको पूजा हुन्छ। त्यहाँ कस्तो हुन्छ भने जस्तो केरामा केराकै महत्त्व छुट्टै छ, त्यहाँ ब्रह्माणी नाम गरेकी भगवतीको हुन्छ। त्यसै गरी हरिद्रा यतापट्टि हरिद्रामा दुर्गाको हुन्छ, दारिममा गएर रत्न दन्तिकाको पूजा हुन्छ, धानमा गएर लक्ष्मी भगवतीको पूजा हुन्छ, कचुमा गएर काली यता कालिकाको पूजा हुन्छ, अनि महान वृक्षमा गएर चामुण्डाको पूजा हुन्छ, बेलपत्रमा यतापट्टि शिवाको पूजा हुन्छ, अशोकमा गएर शोक हरिणीको यतापट्टि पूजा हुन्छ भने जयन्तीमा गएर जयन्ती अर्थात् यतापट्टि गएर त्यो पूजाको प्रभावले चाहिँ अनि ती असुरहरूलाई नष्ट गरेर शक्तिको प्रभाव गर्नका लागि हामी फुलपाती भित्र्याउँछौँ।